अमेरिकामा आप्रवासी भिसाको लागि आवेदन दिने व्यक्तिहरूले अब उनीहरू बसोबास गरिरहेको देशमै अन्तर्वार्ता दिनुपर्ने भएको छ। अमेरिकी विदेश मन्त्रालयले नोभेम्बर 1, 2025देखि लागू हुने गरी यो नयाँ नीति घोषणा गरेको हो। यो नयाँ नियम अनुसार नेसनल भिसा सेन्टरले सबै आप्रवासी भिसा आवेदकहरूको अन्तर्वार्ता आवेदक बसोबास गरिरहेको देशमा रहेको अमेरिकी दूतावास वा कन्सुलर पोस्टमा तय गर्नेछ। यद्यपि आवेदकहरूले आफू नागरिक भएको देशमा अन्तर्वार्ताको लागि अनुरोध भने गर्न सक्नेछन्। यो नयाँ नीतिको मुख्य अंश आवेदकहरूलाई उनीहरूले बसोबास गरिरहेको देशमा नै अन्तर्वार्ता दिनुपर्ने नियम हो। यो नीति सबै नयाँ आप्रवासी भिसा मामिलाहरूमा लागू हुनेछ। यदि कुनै आवेदक बसोबास गरिरहेको देशमा अमेरिकी दूतावास वा कन्सुलर सेवाहरू स्थगित वा रोकिएका भएमा उनीहरूको अन्तर्वार्ता तोकिएको वैकल्पिक पोस्टमा हुनेछ। अमेरिकी विदेश मन्त्रालयको वेबसाइटमा भनिएको छ, नोभेम्बर 1, 2025देखि लागू हुने गरी सबै आप्रवासी भिसा आवेदकहरूलाई उनीहरूको बसोबास रहेको देशको लागि तोकिएको कन्सुलर कार्यालयमा अन्तर्वार्ताको लागि निर्धारित गरिनेछ वा सीमित अपवाद सहित अनुरोध गरेमा उनीहरू आफ्नो नागरिकता भएको देशमा पनि आवेदन दिन सक्नेछन्। यदि कुनै आवेदक नियमित भिसा स्थगित वा रोकिएका देशमा बसोबास गर्ने भएमा तोकिएको वैकल्पिक पोस्टमा आवेदन दिनुपर्छ, जबसम्म उनी कन्सुलर सञ्चालन भइरहेका अर्को देशका नागरिक होइनन्। विदेश मन्त्रालयले मानवीय वा चिकित्सा आपतकालीन अवस्था वा विदेशी नीति सम्बन्धी कारणहरूको लागि यस नीतिमा दुर्लभ अपवादहरू दिन सकिने जनाएको छ। नोभेम्बर 1, 2025 अघि नै निर्धारित गरिएका प्रवासी भिसाका अन्तर्वार्ताहरू सामान्यतया प्रभावित, रद्द वा पुनर्निर्धारित गरिने छैनन्। विदेश मन्त्रालयका अनुसार यदि नेसनल भिसा सेन्टरले अन्तर्वार्ताको समय तालिका तय गरिसकेपछि कुनै आवेदकले आफ्नो आप्रवासी भिसा मामिलालाई नयाँ कन्सुलर कार्यालयमा स्थानान्तरण गर्न चाहेमा उसले तुरुन्तै नेसनल भिसा सेन्टरमा सम्पर्क गर्नुपर्छ। आवेदकले सिधै कन्सुलर वा दूतावासमा सम्पर्क गर्नु हुँदैन। यसका लागि आवेदकहरूले नेसनल भिसा सेन्टरको सार्वजनिक सोधपुछ फारम प्रयोग गर्नुपर्छ। विदेश मन्त्रालयले थप निर्देशन दिँदै भनेको छ, यदि कुनै आवेदकले आफूलाई तोकिएको कन्सुलर कार्यालय वा नागरिकता भएको देश बाहेकको अन्य ठाउँमा अन्तर्वार्ता दिन अनुरोध गर्छ भने नेसनल भिसा सेन्टरले त्यो स्थान आवेदकको बसोबास रहेको ठाउँ हो वा कुनै अपवाद उपयुक्त छ कि छैन भनी पुष्टि गर्न थप जानकारी माग्न सक्छ। यी नयाँ आवश्यकताहरू 2026को डाइभर्सिटी भिसा कार्यक्रमका आवेदकहरूमा पनि लागू हुनेछन्। यो नयाँ नीतिले आप्रवासी भिसा अन्तर्वार्ता कहाँ गर्न सकिन्छ भन्ने बारेमा पहिलेका सबै निर्देशनहरूलाई खारेज गरेको छ। विदेश मन्त्रालयले सबै आवेदकहरूलाई आफ्नो वेबसाइटमा तोकिएको दूतावास वा कन्सुलर कार्यालयहरूको विशिष्ट आवश्यकता र सञ्चालन स्थितिहरूको समीक्षा गर्न प्रोत्साहित गरेको छ।